के लिएर आएको फेरि? अनि चाउचाउ लिएर आएको, सब्जी ल्याउनु गयो नि तिमी? कति हालेको क्या चामल चाहिँ? अनि फेरि कति खान्छ? म खान्न, मलाई नपकाऊ। म आज यति धेरै रिस उठेको, मलाई यति धेरै रिस उठ्यो होइन। बिहान बिहानैदेखि ल्याङ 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 दुईजनाको ठाकन ठुकन भरि परिसक्यो आज होइन। के ल्याउँ भन्दा अब सब्जी मिठो भएन भनेको छ, यो भएन त्यो भनेको छ होइन। अनि त्यही भएर मैले आज तिमी नै पकाएर खाऊ, तिमी नै गर भनेर छोडिदिएको छु। अनि उसले पनि रिसाएर मै पकाएर खान्छु, तैँले पकाएर नदिएर के हुन्छ, म पकाएर खान सक्दिनँ भनेको छ। अनि त्यही भएर गएको छ, सब्जी लिन गएको कि कहाँ गएको थाहा छैन होइन। सब्जी लिनु गएको होला सायद। सबैको बुढा यस्तो हुन्छ कि के हो, मेरो मात्र बुढा यस्तो हो थाहा छैन होइन। खालि पकाउने बेला ल्याङ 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 यो भएन त्यो भएन भनेर चाहिँ जतिसुकै मिठो बनाएर दिए पनि मिठो मिठो छ है काली कहिले भन्दैन क्या। यस्तो तपाईँहरूको पनि हुन्छ हुँदैन होइन, मेरो चाहिँ यस्तो छ। त्यही भएर आज म रिस उठेको, मेरो दिमाग खराब भएको छ आज होइन। उसको दम हेर्दैछु म पनि, कतिको दम रहेछ पकाएर खाने होइन, पकाएर दिने भने जस्तो सजिलो हुन्छ र, भने जस्तो सजिलो हुन्छ पकाएर दिनु, पकाएर खुवाउनलाई। त्यही भएर म आज उसको चाहिँ दम हेर्दैछु। ऊ चाहिँ सब्जी लिनु गएको छ, कहाँ गएको छ थाहा भएन, सब्जी लिनै गयो होला सायद, मै पकाएर खान्छु भनेर गएको छ, सब्जी लिनु गयो होला। अब हेर्दै राख्नु होला तपाईँहरूले पनि। मेरो बुढा चाहिँ यस्तो ल्याङ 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 गर्छ, मेरो दिमाग सन्किया छ आज, यस्तो रिस उठेको छ कि के भन्नु यार। यस्तो मान्छे भएपछि यस्तो त हुनु भएन नि, यो भएन भनेको छ, त्यो भएन भनेको छ होइन। तपाईँहरूले पनि हेर्नु होला। आज चाहिँ मैले उसैलाई दम हेर्दैछु उसको, जेसुकै गरोस् पकाएर खान्छु भनेको छ, खान्छ कि खाँदैन हेरौँ होइन। के पकाउँदो रहेछ अर्कालाई भने मुखले भने जस्तो सजिलो हुँदैन नि त। मासु पकाएर दिए पनि नुन लाएन भनेको छ, मसला लाएन भनेको छ। यत्रो वर्षसम्म अहिलेसम्म मैले जस पाएको छैन क्या खानेकुराको लागि चाहिँ होइन। त्यही भएर मैले आजदेखि चाहिँ रिटाइन गरिदिइसकेँ मैले पकाउनमा। अब उसैले पकाउँछ, मलाई उसैले दिन्छ। अब हेर्दै राख्नु होला। आज सब्जी लिनु जानुभयो होला सायद, छैन सब्जी, मै पकाएर खान्छु भने रिसले गएको छ, सब्जी लिनु गएको होला। तपाईँहरूले नि हेर्दै राख्नु होला अन्तिमसम्म के गर्दो रहेछ उसले, कसो गर्दो रहेछ होइन। मेरो चाहिँ आज दिमाग लास्टै दिमाग खराब भइरहेछ। के लिएर आएको फेरि? अनि चाउचाउ लिएर आएको, सब्जी ल्याउनु गयो नि तिमी?
अनि सब्जी त हो त।
त्यही चाउचाउ खाने सब्जी? सब्जी थिएन, हरियो साग सब्जी थिएन?
कहाँ छ सब्जी?
कहाँ कहाँ हुन्छ सब्जी? किराना पसलमा हुन्छ सब्जी? तरकारी पसलमा हुन्छ। त्यही हो सब्जी?
छैन त सब्जी त होला।
त्यही पकाउने अब? हेरौँ न कतिको दम र त्यो चाउचाउ, त्यही हो चाउचाउ पकाउनेलाई?
पकाउनै नसक्ने जस्तो गरेको छ यार।
पकाउनै नसक्ने। तिमीलाई त मैले दिएको पकाएर पकाएर दिए मिठो हुँदैन त। त्यही चाउचाउ पकाउने? चाउचाउ कसले खान्छ क्या सब्जी?
जसरी पकायो भने खायो त भयो मैले।
खाएँ त भयो मैले। मैले पकाएर दिए बेला त मिठो भएन भन्थ्यौ त नि। आफैले पकाए त खुब मिठो हुन्छ होला नि आज। ओहो हेर्दै जाउँ। कसले खान्छ क्या चाउचाउको सब्जी? चाउचाउ।
सधैँ पकाएर दियो भनेर ल्याङ ल्याङ
के पकाएर दिए ल्याङ ल्याङ होइन, पकाएर दिएपछि मिठो भन्नु पऱ्यो नि त। जहिले यो भएन त्यो भएन भनेको छ अनि रिस उठ्दैन? पकाउन कतिको दम रहेछ आज, कतिको मिठो।
पकाउन नसक्ने हो?
त्यही चाउचाउ मिठो हुन्छ होला नि। ओहो चाउचाउ कसले पकाउँछ क्या सब्जी? हरियो साग सब्जी ल्याएर पकाउनु।
पऱ्यो नि त।
सब्जी किराना पसलमा गएपछि सब्जी पाउँछ? सब्जी पसलमा जानु पऱ्यो त।
सब्जी पसल
कहाँ छ, कहाँ छ थाहा हुन्न पकाउने मान्छेलाई?
सब्जी किनेर ल्याएको छैन।
सब्जी किनेर ल्याएन। अर्कालाई भने जस्तो सजिलो हुन्छ? यो भएन त्यो भएन। कति हालेको क्या चामल चाहिँ? अनि फेरि कति खान्छ? म खान्न, मलाई नपकाऊ। तिमी खान्छौ 2 गिलास? कति हाले खा? थाहा हुन्न? तिन टक भात खाइसक्छौ अब।
आफै पकाऊ के पकाउने भए?
आफै पकाऊ, पकाउँछु भने होइन, पकाउ न। तिम्रो हेरौँ दम कस्तो रहेछ। यहाँ कसैको बुढाले यस्तो गर्दैन है। मिठो नभए पनि मिठो छ भनेर भन्छ क्या। तिमी त आमामा मिठो भए पनि नमिठो भन्ने हो क्या फेरि। त्यो के गयो? पखाल्नु पर्दैन त्यो, पखालेर फाल्नु पर्दैन पानी, के त्यतिकै पकाउँछ? खुब आमामा।
यति सफा छ त पखाल्नुपर्छ पानीको सत्यानाश।
सफा भने हो त्यहाँ फाल। कति न आमामा मै हुँ मै के अरे कुक भन्दा नि चर्को जस्तो गर्छौ त, अनि केही नजान्ने रहेछौ त। त्यति पानीले हुन्छ? आफै पकाएर खानालाई कस्तो हुन्छ हेरौँ न आज।
यति भात बसाल्न सक्दैन म।
त्यो चामल कति हाले?
चामल हाल्ने अनि पानी हाल्ने।
चामल हाल्ने पानी हाल्ने, त्यो पानी कति छ त्यहाँ?
जति भयो भने पाकिहाल्छ नि।
पाक्दैन, पानी धेरै हाल, अलिक पानी थप।
आफैले भने आउनु पर्ने।
आफैले भने त्यतिमा चामल पाक्छ त नि।
पानी पकाएर देखाउँछु म तिमीलाई।
देखाउँछु।
यस्तो गर्ने।
यस्तो गर्ने। त्यो चाहिँ कसले डङ्करी दियो? काँची चाहिँ कसले देखायो तिमीलाई?
अनि यहाँ हाल्ने, यहाँ।
यहाँ हाल्ने।
यहाँ बत्ती बल्छ। पाक्छ आफै, यहाँ केही चलाउनु पर्दैन। अब यहाँ।
चलाउनु पर्दैन। चलाउनु पर्दैन। तिमीलाई के भात काँचै दिएछ क्या अहिलेसम्म? काँचै खान्छौ क्या हो नि?
यहाँ कराई बसाल्ने यसरी।
कराई बसाल्ने यसरी।
अनि चाउचाउ हाल्ने पकाउने।
के भन्छ त्यसले? त्यसरी कसरी कसले पकाउँछ क्या?
तर म जसरी पकाएर पकायो त। के भिडियो गरिरहेको छौ क्या यार तिमी अघिदेखि?
तिम्रो दम हेरौँ नि त्यहाँ, मैले त्यहाँ मिठो हुन्न नि त तिमीलाई। यति मिठो मिठो पकाएर दिन्छु पनि मिठो भएन भने चाहिँ, मिठो भएन भने चाहिँ आज त्यही भएर तिमीले पकाएको नि हेरौँ न भनेको। ऊ चाउचाउ सिँगै त्यहाँ कराईमा हालेर अब त्यस्तै पाक्छ होला होइन? तरकारी त्यही हो रे गाई। तरकारी कसले खान्छ क्या? त्यो के हो त्यो?
माछा पकाउँछु म, माछा।
माछा पकाउँछ। माछा त छैन त अहिले।
यहाँ छ माछा।
छि, माछा त के हो यो? सब ढुसी लागिसक्यो। यही पकाउँछ अब? कुहिसक्यो है, हेर त।
कहिले कमसेकम देख्नु पर्छ कि पर्दैन पकाउनु बेला?
त्यो त्यत्तिकै थाहै भयो नि त, कुहिसकेछ। ल, चाउचाउ ल, यतै गरी अब पाक्छ अब। हालेर त्यहाँ कराईभित्र बोक्रीसँग हालेर पाक्छ होला होइन? मै पकाउँछु, तैँले नदिएर के हुन्छ, म पकाएर खान सक्दिनँ भन्थ्यौ त। ल हेरौँ त दम छ भने ल मिठो पकाएर। त्यो चाउचाउ कसले पकाउँदैन? चाउचाउ त 6 वर्षको बच्चाले पनि पकाउनु जाने हुन्छ क्या। त सब्जी पकाएर देखाउ न। सब्जी ल्याउन गएको मान्छे सब्जी छैन अरे भनेर चाउचाउ लिएर आउँछ। त्यसो खाने हो अब?
सब्जी ल्याएर आउँछ।
के ल्याउँछ सब्जी? त आफै लान जानुपर्छ, आफू पकाउने मान्छे। कसले खान्छ क्या सब्जी चाउचाउ? त्यही पनि त्यहाँ सिँगे पकाउ न त, कसरी पकाउँछौ हेरौँ कस्तो हुँदो रहेछ। भने त सजिलो हुन्छ अर्कालाई, यो भएन त्यो भएन भनेर। त्यो कम्प्लेन के भन्छ त्यो पनि अलिक कम गर्नु पऱ्यो नि त। दिनकै यो भएन त्यो भएन मात्र भन्ने छौ त। ल पकाएर खाऊ अब आफै। त्यो के कराईमा त्यो गरेर ठिङ्ग उभिएर पाक्छ अब त्यतिकै? पकाउ, राम्रोसँग पकाउने भयो, खाने भयो। एउटा सिप छैन आफ्नो चाहिँ, ढङ्ग छैन, त्यही पनि अर्कालाई चाहिँ आमामा पकाएर दिएको छ, त्यही पनि जस छैन, यस्तो भएन उस्तो भएन भनेको छ। कतिको दम रहेछ, खाऊ न पकाएर। पाक्छ त्यसरी, अब त्यसरी बसेर पाक्छ होला है।
सब्जी हुनु पर्दैन रुममा?
सब्जी लिनु मै जान्छु, मै पकाउँछु भने नि त। लिनु के ल्यायो त? त्यही चाउचाउ ल्याएको, त्यही पकाउन। सब्जी हुनु परेन रुममा। पकाउने मान्छे त आफू जाऊ न, आफै पकाऊ अब। पकाएर दिएको पनि त मिठो मानेर खानु पऱ्यो त। नमिठो भएर कहिले हुँदैन है मैले पकाएको। उसलाई चाहिँ नमिठो लाग्छ, मैले पकाएको मान्छेहरू यति मिठो हुन्छ भन्छ, उसलाई नै मिठो हुँदैन।
कसरी पकाउने सोचिरहेको छु।
के कसरी पकाउने? चाउचाउ कसरी पकाउँछ अहिलेसम्म थाहा छैन? एउटा चाउचाउ पकाउन आउँदैन, अर्काले दिएको यो भएन त्यो भएन भन्छौ त। ल पकाएर देखाउ न।
मैले पकाएको कति मिठो हुन्छ भनेर थाहा छ तिमीलाई?
कति मिठो हुन्छ। घाँटीबाट भित्र जाँदैन तिमीले पकाएको।
औँला टोकिन्छ भनेर त चम्चाले खान्छौ तिमी।
औँला टोकिन्छ। दम हेरौँ न दम। मलाई यस्तो रिस उठेछ तिमीलाई देखेर आज, अति नै भयो क्या अब चाहिँ, त्यही भएर म भिडियो बनाएको हो। कमसेकम पकाएर दिएको त कहिले काहीँ त ल ठिकै छ, नुन लाग्दैन यताउता त्यो हो क्या। जहिले पनि त्यसो भनेपछि कसलाई मन दुख्दैन भन न।
किचकिच गरे यार।
अर्कालाई भन्दा आफूसँग नै दम हुनु पऱ्यो नि त। के अरे यो के अरे? जस्तो चाउचाउमा नि दुइटा प्याज हाल्नुपर्छ, एउटा हाल्यो नि भइहाल्छ नि। एउटा चाउचाउ मात्र पकाऊ। पुरा देखाएको छ म कुकै हुँ भने होला नि। पुरा कटिङ गर्छु भनेर देखा होला। अहिले पकाउने बेला र फेरि त्यहाँ घाँटीबाट निलिँदैन। जहिले पनि क्या, एक दिन होइन, दुई दिन होइन, जहिले ल्याङ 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 गर्ने त। एक दिन सहन्छ, दुई दिन सहन्छ क्या। के त प्याजको बोक्रा के चुल्हामै राख्छ कि चुल्हा बाल्ने हो त्यसले? त्यो प्याजको बोक्रा त्यहाँ फाल्ने, त्यहीँ राख्ने हो? डस्टबिनमा हाल। पलाठी सलाठी खोजेर हाल्नु छैन। कति न म जान्ने छु भने।
पखाल्नु पर्दैन त्यो टमाटर चाहिँ? कसले खान्छ है यतिकै चाहिँ प्याज टमाटर नपखालेको? अब त मैले पकाउनु पर्दैन नि, होइन? अब जहिले तिमीले पकाउँछौ नि, बेलुका अब डाइट गरेर आएर 10 बजे नि पकाउने होला। अब पकाएर दिएको मिठो हुँदैन त आफै पकाउनु पऱ्यो त। के एउटा कुक राख, त्यस्तो पनि नमिठो हुने मान्छेलाई। त्यो खोर्सानी कति हाल्नु? त्यो डल्ले खोर्सानी कति पिरो हुन्छ, खान सक्छ? एउटा खान सक्दैन, एउटा हाल, एउटा हाल क्या डल्ले खोर्सानी। सब खुब म सबै आफै गर्छु, म आफै खान्छु भन्ने सब सिकाउनु पर्ने फेरि। चाउचाउमा लसुन चाहिँ कसले हाल्छ होला क्या? त्यो चाउचाउमा लसुन चाहिँ कसले हाल्छ क्या? त्यो बोक्रा ती फाल्ने हो चुल्हामा। म जस्तो मिठो कोही पकाउँदैन भन्छौ त। त्यो खोर्सानी पिरो हुन्छ दुइटा, एउटा मात्र हाल।
तिमीले खाने हो र पिरो हुने?
चाउचाउमा लसुन कसले हाल्छ?
तिमीले त्यही नहालेर त मिठो भएन।
नमिठो भयो होइन? केही हाल्दिनँ म त नि, पानीमा पकाएर दिन्छु होला तिमीलाई। स्वाद होइन क्या, स्वास्थ्य हेर्नु पऱ्यो। त्यो के बोक्रा फाल क्या त्यो चुल्हामा राखेर? त्यो चकिन बोटुवाले त्यहीँ डर लाग्यो। कति पकाउनु जान्ने कुक म जस्तो कोही छैन भनेर पकाल, कस्तो मिठो हुन्छ होला। ओहो, त्यसरी पकाउने के हुँ गरेर हात्तीको जत्रो सुँड बनाउँछ।
ल्याङ गरेको छैन। पकाउनु मन लाग्यो पकाउनु।
के पकाउनु मन लाग्यो भाइ, पकाउनु मन लागिहाल्छ नि, मिठो भयो यताउता भन्यो भने त। खालि पकाएपछि मिठो भएन भनेपछि कसले पकाउँछ क्या? कसलाई जाँगर लाग्छ पकाउनु?
यहाँ सिक यसरी हो पकाउनु।
सिक सिक, म कसरी पकाउँछु? म त पानीमा पकाउँथेँ होला।
यसरी तेल हाल्ने, अनि यहाँ लसुन हाल्ने, अनि एउटा यहाँ प्याज हाल्ने।
त्यो चाउचाउमा लसुन कसले हालेर खान्छ क्या? हेर न दम तिम्रो कतिको मिठो पकाउँछौ।
धेरै धेरै राखेन, चाउचाउ पनि मासुभन्दा कम हुन्न।
चाउचाउ मासुभन्दा कम हुन्न, चाउचाउको चाउचाउको स्वाद हुन्छ, जति मिठो पकाए पनि के अरे मासुको मासुको स्वाद हुन्छ। के कुरा गर्छौ? यो तिमीलाई आलु पकाएर दिए नि मासुको स्वाद हुनुपर्ने होइन? के खोजे, के खोजे, के खोजे क्या? ए अब त्यो सोयाबिन त नभिजाइ कसले पकाउँछ क्या यत्तिकै? नहाल है। त्यो सोयाबिन चाहिँ कतिखेर हाल्ने हो त नि? चाउचाउमा सोयाबिन लसुन कसले हाल्छ क्या? फेरि आमा त्यो भिजाउनु पर्छ पर्दैन त्यो मस्यौरा? कति मिठो पकाएको। त्यो सब त्यो फोहोर गरेपछि सनाक छिनिक त्यो किचनमा सफा गर्ने बानी गर्नु है। लत्तरपत्तर त्यहीँ राखेछ, त्यहीँ गरेछ, सरसफाइ नै गर्नु पऱ्यो त त्यहाँ पकाएपछि। त्यही हो, त्यो सिँगे छ टमाटर के गरे त्यो बनायो? त्यो ग्यास त सिट ऊ के हुँदैन, सकिन्न। ग्यास बाले बाले उता राखेको छ फेरि। मस्यौरा फेरि त्यो मस्यौरा पनि नभिजाइ क्या, नपखाली। यो के मिठो हुन्छ होला हेर्नु नि, यस्तो कसले खान्छ क्या यस्तो चाहिँ? त्यो चाउचाउ छोपेर, Chow chow छोपेर कसले पकाउँछ?
That's it. अनि के बाहिर लगेर पकाउँदा यसरी?
त्यो छोपेर त्यहाँ हुन्न, जहिले चाउचाउ मात्र खाएर त हुन्न होला।
तिमीलाई त कति गतिलो पकाउन आउँछ क्या अरे?
के म जहिले यत्रो वर्ष त तिमीलाई पकाएर दिएको छैन, अहिलेसम्म भोकै बसेको थियो होला।
कति कतिलो पकाउन आउँछ?
अर्काले दिएको मिठो भएन यताउता भन्ने।
ए ल्याङ ल्याङ गरेको छ, गरेको छ यार, ओहो।
पकाउ क्या, पकाउ पकाउ पकाउ, म केही भन्दिनँ।
पुरा भिडियो गरेको छ, खान सक्छ कि छैन भन्ने देखा होला है। सक्दिनँ म, सक्दिनँ।
देखाउनु पऱ्यो नि, हुनु पऱ्यो त नि। त्यो एउटा चाउचाउ पकाउनु लागेको छ त्यहाँ, त्यो चाउचाउ पकाउनु कसलाई आउँदैन?
अरू पकाएर देखाउ न, अरू आउँछ पकाउनु? अहिलेसम्म पकाएको छौ? अरू सब्जी
अहिले यही चाउचाउ पनि चारवटा औँला त टोक्छ होला त तिमीले अहिले चारवटा
खान्न क्या, खान्न खान्न, तिमीले पका खान्न।
चमचले खायो भने दुईवटा चमच त टोक्छ होला।
टोकिन्छ, दाँत यहाँ अड्किन्छ होला, खान्न क्या तिमीले पकाउनु। अलिकति जे पकाएर दिए पनि जस दिनु पऱ्यो नि त, आफै पकाएर खाऊ न। यो के, यो खुट्टा हालेर पुरै च्यातिसकेको के गरे यो? बोलाउनु पर्यो। एउटा ढङ्गसँग छैन, त्यही पनि अर्काले गरे पनि मन नपर्ने, रिस उठ्दैन मान्छेलाई। पकाउ खाऊ क्या खाऊ, पाकिसक्यो त्यहाँ, त्यत्रो बेर पकाउँछ चाउचाउ छोपी छोपी, कसले पकाउँछ चाउचाउ छोपी छोपी? बन्द गर, गनाइसक्यो यो गएर, बन्द गर क्या, के देखाएको? खोर्सानी हालेको छ नाखै बुझ्ने गरी यहाँ घर आएको थियो। बन्द गर क्या, चाउचाउ कसले पकाउँछ क्या छोपेर चाहिँ?
हरर बास्ना आइसक्यो।
बास्ना आएछ, गनाएर आएको, के को बास्ना आएको?
ओहो, यस्तो बास्ना आयो है।
भात खाने बेला भयो अब। मेरी आमै, त्यो भात त्यत्रो चाहिँ किन पकाउने क्या? त्यत्रो भात चाहिँ कसले खान्छ क्या? खाइसक्छौ? पकाउनु जाने मान्छे चारजनालाई पुग्ने भात पकाएको छ भाइ। अझ मैले खान्न भने हो। के यो सब्जी? खोइ झोल।
झोल खाने हो त?
आमामामामा, कति मासुभन्दा मिठो भने होला नि। मसौरा र आलु कसले खान्छ क्या? आफूले पकाए त मिठो होला नि, होटलमा भन्दा होटल मिठो हुन्छ होला, मिठो भयो होला नि। आमामामा, नुनै लागेको छैन होला त्यहाँ, केही लागेको छैन क्या, त्यो देख्दै त्यस्तो छ।
नुन ल्याउ त।
साँच्चै नुन लागेको छैन? इस ल्याउँछु, खाऊ न त्यस्तो।
हामी पनि के कम त्यहाँ पकाएर खान सक्दैन।
ल ल, जहिले खानु पऱ्यो त, जहिले खानु पऱ्यो। यही चाउचाउ मात्र खान्छु होला जहिले, फेरि अरू त पकाउन आउनु पऱ्यो त। के पकाउँछु अरू चाहिँ?
यस्तो मिठो छ कि यसरी खान्छु।
मैले पकाए यसरी कहिले खाएनौ नि। गाई छ होइन, उहाँ अब घरमा पकाएर दिएको मान्छेलाई मिठो भएन यताउता भन्ने मान्छेलाई नि यस्तै गर्नुपर्छ। त्यही भएर उहाँहरूको दम पनि हेर्नुपर्छ। ऊ दम हेरिहाल्नु भयो होला। चाउचाउ र मस्यौरा कसले खान्छ क्या सब्जी? अरू सब्जी पकाउन आउँदैन, त्यही भएर चाउचाउ र मस्यौरा पकाएको छ। त्यही पकाएर खाएको त्यही मिठो मानेर खान्छ, तर भित्र त नमिठो भइरहेछ। त्यो भन्न मुखले सकेको छैन, बेइज्जत भइरहेछ नि त उहाँलाई। सबैले यस्तै गर्नु होला भन्न चाहन्छु म चाहिँ। घरको मान्छेले पकाएर दिँदा क्या मिठो भएन, नुन लागेन, तेल लागेन, मसला भएन यताउता भन्यो भने चाहिँ ल आफै पकाएर खाऊ भनेर छोडिदिनु होला। अनि उहाँहरूको दम हेर्नु होला नि क्या भन्न चाहन्छु। Okay, bye bye.